नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भइगरेका विभिन्न गतिविधिहरू, कला, संस्कृति, सम्पदासँग जोडिएर ती विषयसँग कुराकानी गर्नेछौँ र त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। हाम्रो घर आँगनमा बडा दशैं भित्रिसकेको छ। बडा दशैं सुरुवात भएसँगै अर्थात् नवरात्र सुरु भएसँगै यहाँहरूले मिठा मिठा धुन सुन्न सक्नुहुनेछ शास्त्रीय सङ्गीतका, जुन लामो समयदेखि यहाँले सुन्दै आइसक्नु भएको छ। आज हामी बडा दशैंको यो अवसरमा विशेष गरी दशैंमा बज्ने मालश्री धुन लगायत शास्त्रीय सङ्गीतसँग रहेर कुराकानी गर्नेछौँ। नेपालको पछिल्लो अवस्थामा हेर्ने भने शास्त्रीय सङ्गीतप्रति आकर्षण पनि बढ्दै गइरहेको छ। बिचका केही वर्षमा शास्त्रीय सङ्गीतलाई हेर्ने दृष्टिकोण त्यति सहज थिएन। यद्यपि पछिल्लो समयमा हेर्ने हो भने नेपालका मौलिक कला संस्कृति सँगसँगै वाद्यवादनमा पनि उत्तिकै रोचक भइरहेको छ, मनोरञ्जनात्मक भइरहेको छ अनि विश्व सामु यसले आफ्नो पहिचान पनि स्थापित गर्दै आइरहेको छ। आज हामी कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ लामो समयदेखि शास्त्रीय सङ्गीतमा क्रियाशील रहनुभएका यस्ता साधकहरू हुनुहुन्छ जसले नेपालको पहिचान विश्वभर चिनाउनु भएको छ। विश्वका विभिन्न देशमा गएर नेपालका मौलिक सङ्गीतलाई सुनाउनु भएको छ, आफ्नो प्रदर्शनी देखाउनु भएको छ, जसले नेपालको सङ्गीतलाई विश्वभर चिनाउनको लागि एउटा महत्त्वपूर्ण कडीको रूपमा पनि काम गरेको छ। हो, उहाँहरू हुनुहुन्छ अच्युतराम भण्डारी र परशुराम भण्डारी। यहाँलाई दुवैलाई स्वागत छ। बडा दशैंको यहाँलाई शुभकामना पनि छ।
हाम्रो तर्फबाट पनि आउँदै गरेको बडा दशैंको सम्पूर्ण टेलिभिजन युनिट लगायत र सम्पूर्ण देशवासी दाजुभाइहरूमा मङ्गलमय शुभकामना दिन चाहन्छु।
सबैलाई।
म अच्युत दाईबाट जान्छु। नेपालको शास्त्रीय सङ्गीतलाई हेर्ने हो भने एउटा परापूर्वकालदेखि कुनै न कुनै माध्यमबाट सङ्गीतको ध्वनिलाई ल्याइयो भन्ने खालको एउटा चर्चा र बहस पनि हुने गर्दछ।
हजुर हजुर,
यद्यपि दसैँको बेलामा हामी केटाकेटीदेखि अहिलेसम्म हेर्ने भने एउटै धुन, त्यो मिठो धुन सबैको कानमा गुन्जिरहन्छ। यो धुनसँग जोडिएर यो पर्वसँग कसरी जोडिन्छ, मैले त्यहाँबाट सुरु गर्छु अनि हामी फेरि शास्त्रीय सङ्गीतमा जाउँला।
धन्यवाद। सर्वप्रथम त यो शास्त्रीय सङ्गीत जुन विकासक्रम छ यसको, यो वैदिक कालदेखि नै हो र त्यसकारणले सामवेद अन्तर्गतीय गान्धर्व वेद उपवेद पनि छ यसको, त्यही नै भनौँ शास्त्रीय सङ्गीत हैन। र शास्त्रको नियममा रहेर गाउने बजाउनेलाई हामी शास्त्रीय सङ्गीत भन्छौँ। र विशेष गरेर यहाँको जुन प्रश्न छ, यो विजयादशमी जुन पर्व छ, यसमा चाहिँ हामीले परापूर्वकालदेखि यो मालश्री सुन्दै आएका छौँ होइन। अब कतिपय ठाउँमा वास्तवमा यो मालश्री चाहिँ माता दुर्गाको उपासना स्वरूप गाइने एउटा भजन हो, यानि कि गीत हो। तर त्यसलाई अब जस्तै यहाँ हाम्रो भाइ परशुरामले सारङ्गी बजाउनुहुन्छ, तबला होइन, बाँसुरी सितारले बजाउँदाखेरि चाहिँ त्यसको धुन मात्रै हुन्छ। र अब गाउँदाखेरि चाहिँ अब जयदेवी, भैरवी, गोरख, काली आदि इत्यादि माता दुर्गाको उपासना जुन यो 9 दिनसम्म हामी पहिलो दिनबाट हामी सुरु गर्छौँ। प्रथम शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति अष्टम कात्यायन्ति च सप्तमं कालरात्रिति महागौरीति च अष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता भनेर यसरी अब विशेष गरेर महाकाली, महालक्ष्मी र महासरस्वती होइन, यी त्रिदेवीको चाहिँ पूजा पाठ र स्मरणमा चाहिँ यो धुनको प्रयोग गरिन्छ, यो गीतको प्रयोग गरिन्छ।
अब यहाँलाई आम दर्शकले वरिष्ठ तबलावादकका रूपमा चिन्नुहुन्छ होइन, यहाँले अध्यापन पनि गराउनुभयो यो विषयमा।
हजुर हजुर हजुर
अब तबला नेपालको सन्दर्भमा हेर्ने हो भने यसको महत्त्व सङ्गीतमा त छँदैछ, पछिल्लो समय यसमा आकर्षण बढेको हो।
हजुर, छ छ हो, धेरै बढेको हो। यसको नेपालमा महत्त्व भन्नुभयो यहाँले, तर यो तबला चाहिँ यस्तो भयो कि जस्तै तबलाको ठाउँमा यदि वेस्टर्नलाई हेर्ने हो भने हामीसँग ड्रम छ, कङ्गो बङ्गो आदि इत्यादि विभिन्न चाहिँ अहिले त ड्रम प्याडहरू पनि आएको छ, अक्टो प्याडहरू पनि विभिन्न आएको छ। तर तबलाले चाहिँ यस्तो ठाउँ बनायो, शास्त्रीय सङ्गीत, अर्धशास्त्रीय सङ्गीत होइन, आधुनिक गीत गजलका साथै अहिले त वेस्टर्न म्युजिकमा समेत यसको प्रयोग भएको छ। जस्तै म नर्वे एक वर्ष बस्दाखेरि मैले ठुलो एउटा आर्केस्ट्रामा तबला बजाएँ। त बजाउने एउटा शैली चाहिँ थोरै फरक हुन्छ, किनभने उहाँहरूको र हाम्रो रिदमको एउटा बहाव चाहिँ होइन, थोरै फरक छ। नत्र भने तबलामा अहिले धेरै चाहिँ युवाहरूको चासो, तबला मात्रै नभनौँ शास्त्रीय सङ्गीतमै एउटा चाहिँ इच्छा चाहिँ धेरै बढेको छ। किनभने त्रिभुवन विश्वविद्यालयमा पनि पढाइ छ यसको, होइन, र अहिले मेजर पनि भएको छ, त्यसले गर्दाखेरि पनि।
अब यो तबला सँगसँगै मैले सारङ्गीतिर जान्छु।
हजुर
सारङ्गी नेपालको मौलिक पहिचान पनि हो। यो पहिचानलाई यहाँले लामो समयदेखि विभिन्न देशहरूमा प्रस्तुतिकरण पनि गर्नुभएको छ, प्रशिक्षण दिनुभएको छ, विदेशीहरूलाई पनि सिकाउनु भएको छ। नेपालको सारङ्गीलाई हेर्ने दृष्टिकोण विगतमा एउटा गन्धर्वले गीत गाउने बजाउने भन्ने त्यो खालको मानसिकता थियो, होइन? अहिलेको अवस्था चाहिँ के हो?
यस्तो भयो, पहिलेको र अहिलेकोमा फरक के भने पहिलेको हाम्रो जाति भेदभावमा निकै ठुलो
खाडल थियो।
खाडल थियो होइन। अब बाहुन छेत्री वैश्य शूद्र भन्ने निकै ठुलो खाडल थियो। अब अहिले आएर अब त्यो हाम्रो संविधानले पनि दिँदैन होइन। र अब चाहिँ के मान्छेले चाहिँ के गर्न थाल्यो भने अब सारङ्गीको त धुन मिठो हुन्छ नि, सङ्गीत हो नि त, इन्स्ट्रुमेन्ट बाजा हो, बजाउने कला हो, त्यो चाहिँ नि अब सबैतिर हाल्दाखेरि कति मिठो धुन सुनिन्छ भने अब त्यसलाई चाहिँ धुनको रूपमा लियो, प्रोफेसनको रूपमा भए पनि, जस्तो हामी प्रोफेसनल भए पनि हामी स्टुडियो जान्छौँ, रेकर्ड गर्छौँ, स्टेजमा जान्छौँ, सोलो पर्फर्मेन्स गर्छौँ होइन। अब पहिले अब घर घर गएर जीविकोपार्जन गर्ने तरिका त अब त्यो हट्दै गयो। अब हाम्रो गन्धर्व दाजुभाइहरूले पनि अब त्यो परम्परा पनि छुट्दै गइसक्यो उहाँहरूको, भने उहाँहरू सबै अब यही पेरिफेरीमा आइसक्नु भएको छ होइन। त्यसले गर्दाखेरि पहिले र अहिलेमा त धेरै फरक छ, मान्छेको दृष्टिकोण नै फरक छ। मैले सुरु गर्दाखेरि अब म त ब्राउनको छोरो होइन, सारङ्गी बजाउँदा ल फलानु पनि सारङ्गी बजाउनु भएछ भन्थे, गाइने भएछ भन्थे होइन।
गाइने भएछ।
अब अहिले आएर हेर्दाखेरि अब नमुनाको रूपमा भइएको छ होइन, अब सबैले मान्नुहुन्छ
एउटा ब्राह्मणको छोरोले सारङ्गी बजाएर विश्वभर घुमिरहेको छ, यसरी बुझ्नु पर्यो।
छ, यसरी बुझ्नु पर्यो।
एउटा जीविकोपार्जन र आफ्नो व्यक्तित्व विकासका लागि पनि नेपालको मौलिक बाजा सारङ्गीले एउटा उचाइमा पुर्याउँछ भन्ने एउटा उदाहरण पनि हो भन्नुहुन्छ।
त्यो धेरै हो,
त्यो त यहाँले विभिन्न देशमा बजाउँदाखेरि अरू देशको वाद्यवादन भन्दा नेपालको सारङ्गीलाई अलिकति बढी मन पराउँछन् भन्ने सुनिन्छ, हो?
त्यो कुरो हो पनि। अब यसलाई दुई किसिमले हेर्नुपर्छ हेर्नुहोस्। जस्तो अब हामीले यहाँ नेपालका बाजाहरू देखिराखेका हुन्छ, हाम्रो बाजा त हो नि, मादल हाम्रै हो, ढोलक हाम्रै हो होइन। अरू अब नेवारी बाजाहरू हुन्छ नि, अब बाँसुरी सहनाई यस्तो अब हाम्रै नै हो भनी अलि हल्काले लिइन्छ। नौलो बाजाहरू वा हो त्यो कस्तो राम्रो रहेछ भन्छ, अर्काको अलि राम्रो हुन्छ।
अर्काको चाहिँ राम्रो।
त्यो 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 स्वाभाविक ह्युमन नेचरमा अर्काले गरेको राम्रो चिजलाई ओहो त्यस्तो गर्नु पाए पो हुन्थ्यो भन्ने कुरो त्यो त एट्र्याक्सन भइहाल्छ। अनि विश्वमा जाने अब एउटा चिज सुनिराखेकोमा अर्को फ्लेभर आउँदाखेरि उहाँहरूले मन पराउनुहुन्छ।
यहाँहरू दुवैजना सङ्गीतको ज्ञाता हुनुहुन्छ।
अब
दसैँको यो माहौल छ, मनोरञ्जन गर्ने माहौल छ। हामी कुराकानी भन्दा पनि हामी सङ्गीत यहाँहरूको वाद्यवादन पनि आम दर्शकलाई देखाउँछौँ।
हजुर,
हामी एउटा सानो टुक्रा दर्शकको लागि। यति मिठो धुन यहाँहरूले प्रस्तुत गर्नुभयो होइन, आम दर्शकले पनि रुचाउनु भएको छ जस्तो लाग्छ, किनभने नेपालको मौलिक कलासँग जोडेर हाम्रो शास्त्रीय सङ्गीतलाई यसले एउटा उचाइमा पनि पुर्याइरहेको छ। अब मैले तबलातिरै जोड दिन्छु। अहिले पछिल्लो समय यहाँले केही वर्ष अगाडि एउटा गाई जात्रा प्रोग्राममा होला सायद तबलाको एउटा ठुलो ग्रुप राखेर बजाउनु भएको थियो, जुन प्रशंसा पनि योग्य थियो।
हजुर,
नेपालमा सायद तबलाको त्यत्रो ठुलो भिड चाहिँ पहिलोपटक हो।
प्रज्ञा भवन कमलादिको हो यो।
के हो त्यो भनिदिनुहोस् त, त्यत्रो वाद्यवादन तबलामा मात्रै कसरी सम्भव हो?
सम्भव छ, किन भन्दाखेरि त्यो धेरै विद्यार्थी साथीभाइ मिलेर तबलाकै स्वतन्त्र वादन गरेको हो त्यो होइन। तबलामा पनि अब आफ्ना भाषा हुन्छन् होइन। अब नाता तेन तुन then तेटे घ ग ग आदि इत्यादि विभिन्न हुन्छन्, कायदाहरू हुन्छन्, धातिर कृतक धरधर कृतक धातिर कृतक तिन्ना कृतक, यसरी चाहिँ यसका भाषा हुन्छन्। अब त्यसमा यहाँले याद गर्नुभयो होला, यो तबला मात्रै थिएन, जस्तै परशुराम भाइको सारङ्गी पनि थियो, अर्को उहाँको शिष्यहरूको दिलरुबा इसराज पनि थियो, सितार पनि थियो, बाँसुरीहरू पनि थियो र अनि तबला चाहिँ दुई लाइनमा बसेको थियो।
त्यसलाई त चाहिने तबलासँग चाहिने सहयोगी वाद्यवादन भनौँ होइन, तर तबलाको त्यो लामो त्यति धेरै सङ्ख्यामा तबला वादकहरू एउटै मञ्चमा बसेर बजाएको प्रदर्शन गरेको नेपालमा पहिलो हो,
अरू हो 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 अरू हो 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 नेपालमा सम्भवतः सायद पहिल्यै होला,
सायद पहिल्यै होला।
किन योभन्दा अगाडि त्यस्तो देखिएको छैन।
थिएन, अब सुरु भएको छ।
त्यो तबलाको भाषा भन्नुभयो नि यहाँले, त्यसलाई एकचोटि हामी देखाउँछौँ है त।
हजुर हजुर, हस् हस्। यो त के हो भन्दाखेरि एउटा भावना, एउटा भनौँ न भाव प्रकट गर्ने हो होइन। अब तबलामा मानौँ गेना धा न धा बज्यो मानौँ होइन, गेना धा न धा बज्यो भने त्यसलाई हामीले एउटा भाषासँग पनि जोड्न सक्छौँ, गणानाम भनेर पनि जोड्न सक्छौँ, गणपति भनेर। अब हुन त यो त संस्कृत भाषा हो होइन, गणानाम मैले यहाँ देखाउन सक्छु, गणानाम गणपति, यो एउटा फिलिङ्स हो कि भित्रबाट आउने फिलिङ्स हो। अब आफ्नो साधना कति छ त्यो अनुसारले चाहिँ
एउटा यहाँले भन्नुभएको थियो त्यो भाषा चाहिँ एउटा टुक्रा तबला बजाउनु पऱ्यो यहाँले।
हजुर। अब जस्तै मानौँ न एउटा बोल घिन्द्रकृत तागे तेटे कता घिना धातु ना घिना तुना धातुना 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 कता घिना तुना धातुना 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 कता घिना तुना धातुना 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 धिन धिन ना धिन धिन धा धा तिन तिन ता त्रक धिन धिन धा धा। एउटा म्याथमेटिक्स छ, तालहरूको राजा भनिन्छ हाम्रो तिन ताललाई। यो चाहिँ धा धिन धिन धा धा धिन धिन धा धा तिन तिन ता त्रक धिन धिन धा, यो ताल एउटा चाहिँ मानव एउटा कार्पेट जस्तो भयो र त्यो माथि यसका विभिन्न कायदा रेला टुक्रा विभिन्न एलिमेन्ट्सहरू भनौँ न होइन, अब फ्रेजहरू त छँदैछन् होइन, विभिन्न वर्णहरू त छँदैछन्, त्यो वर्णहरूद्वारा निर्मित एउटा शब्द समूह होइन। अब त्यसका विभिन्न भाषा शैली नाम फरक छन्। गत कायदा भन्छ, कायदा भन्छ, रेला भन्छ, टुक्रा भन्छ, रौ भन्छ, लग्गी लड्डी। अब जस्तै सारङ्गीमा विभिन्न राग रागिनीहरू हुन्छन् होइन।
अब यो तबला र सारङ्गी जोड्दाखेरि नि भाषा उस्तै उस्तै हो अथवा धुन मात्रै फरक हो के हो, हामी त बुझ्दैनौँ।
हजुर,
यस्तो हुन्छ, अब सारङ्गीले मेलोडी बजाउँछ, तबलाले त्यसलाई ट्र्याकमा राख्छ, गन्ती गरेर। अब कुन तालमा बजाउने भन्यो भने रूपकमा भन्यो भने 7 मात्राको भयो हो। अब 7 मात्राको मसँग कम्पोजिसन हुन्छ, 7 मात्राको उहाँसँग कम्पोजिसन हुन्छ, आफ्नै
मात्रा एउटै हो, ताल एउटै हो, सुर चाहिँ फरक भयो त्यसो भए।
मात्रा एउटै हो, ताल हो, ताल त नाम भयो भनौँ न। सुर चाहिँ नि के हुन्छ, मेलोडी त फरक भयो, ताल र मेलोडी त जो, तर के अरे कन्भर्सेसन चाहिँ कस्तो हुन्छ भने 7 मात्राको रूपको बजाउँदाखेरि पहिलो 3 गन्ती, त्यसपछि 2, अनि त्यसपछि 2, त्यो छन्दमा जान्छ। 7 त 5 पछि 1 1 गऱ्यो भने 7 भयो होइन, अनि 1 1 1 2 1 2 1 2 1 गऱ्यो भने 7 हुन्छ, त्यस्तो हुँदैन।
भनेपछि रूपक तालमा सारङ्गी र तबला
सारङ्गी इन्स्ट्रुमेन्ट भन्नुहोस् न, अब इन्स्ट्रुमेन्ट र रिदम यिनीहरूको बोल र प्याटर्न उस्तै हुँदै आउँछ।
सबैभन्दा मिठो धुन सुन्न पर्यो आम दर्शकलाई भने होइन, हामीले मालश्रीको कुरा पनि गरेका छौँ, हामी छोटो देखाउँछौँ। यद्यपि सारङ्गीमा सबैभन्दा मिठो त्यो अब यहाँहरूको भाषामा होइन, शास्त्रीय सङ्गीतको भाषामा अथवा त्यो गणितमा कुन धुन अथवा कुन ताल चाहिँ सधैँ सुनिरहँ जस्तो लाग्ने त्यस्तो हुन्छ अथवा चाहिँ सबै उस्तै हो भन्ने चाहिँ के हुन्छ? त्यसमध्ये पनि एउटा एउटा होला नि त होइन।
होइन, अब त्यो त बजाउनेको खुबीमा हुन्छ, बुझ्नु भएन के। अब म अब असाध्यै मिठो बनाउँछु भने त्यसै मिठो भइगयो, जुन पनि बज्छ मिठो। अब मैले मिठो बजाउन सकिनँ भने यो चाहिँ गजब हुन्छ भनेर चुज मात्रै गरेर भएन नि। धुन सबै एउटै हुन्, त्यसमा बजाउने कलाको कुरा आयो
मैले यहाँ जोड्न खोजेको दर्शक वा श्रोताले मन पराउने धुन होला नि त होइन। जस्तै हामी कवितामा छादो छन्द भने सबैले बोल्न सक्ने अथवा चाहिँ आनन्द आउने।
होइन। अब यस्तो चाहिँ कस्तो त्यो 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 हुन्छ। अब हामीले मन पराउने दर्शक भने नि हामी नै भनौँ न। अब तपाईँले बजाएको त म पनि दर्शक भएँ नि, उहाँले बजाउँदा म पनि दर्शक हुन्छु, मैले बजाउँदा अब तपाईँहरू दर्शक हुनुहुन्छ त। सुन्दा चाहिँ के भन्छ, आफूले सुनिराखेको बुझेको कुरो हामीले बजाइदियौँ भने ओ यो त हो, रेशम फिरिरी बजायो भने मान्छे ताली ठोकेर नाच्न थालिहाल्छ, हो कि होइन?
त्यो राम्रो।
अब कहिले नसुनेको मैले मिठो एउटा कम्पोजिसन बजाएँ भने सुन्छ, उसले ध्यान दिएर सुन्छ, के गरे हो, के बजाएको, धुन त मिठै हो, धुन त मिठो बज्यो तर खोइ के बजाएको बुझिनँ भन्छ।
कहाँ सुन्या सुन्या जस्तो लाग्यो।
गरिराखेको चिज न हामीलाई मनपर्छ, सुन्दाखेरि ओहो यो त यस्तो धुन बज्यो भन्ने त्यस्तो हुन्छ कि। धुन इट्सेल्फ बेटर होइन, त्यो बजाउनेको कुरो हो। सबै धुनहरू राम्रा छन्, सबै गीतहरू राम्रा छन्,
अब दसैँ आइसके पछाडि नि हामी मालश्रीको धुनलाई रेडियो टेलिभिजन लगायत अहिले सोसियल मिडियामा पनि त्यही धुन राखेर प्रचार प्रसार गर्ने, आफ्ना शुभकामना व्यक्त गर्ने चलन पनि बढ्दै आइरहेको छ होइन। यति यो क्रेज बढिरहेको छ नि, तर यो राज्यले हेर्ने तर्फबाट हेर्ने, कलाकारलाई हेर्ने दृष्टिकोण होइन, कलाकारलाई अलिकति अगाडि बढाउनुपर्छ उहाँको जीवनस्तरका लागि अथवा चाहिँ विभिन्न खालका कुराहरूमा चाहिँ राज्यले त्यति ध्यान दिन सकेन।
हो हो
हुन त नेपालमा प्रतिष्ठानहरू पनि छन् होइन, एउटा राजनीतिक घेराभित्र मात्र रह्यो भन्ने आरोप पनि लाग्ने गर्दछ।
हो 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 हो
हामीले विगतलाई हेर्ने हो भने साँच्चीकै कलाकार शास्त्रीय सङ्गीतमा रहेको, किनभने एउटा गायकले गीत गाउँदाखेरि उहाँको चर्चा हुन्छ, जो वाद्यवादक पर्दा पछाडि बसेर यहाँले भने जस्तै त्यो मिठो धुन निकाल्नको लागि तबलाको धुन बजाउन अथवा अन्य वाद्यवादनको धुन बजाउन जसले बजाउँछ, जसले त्यो गीतलाई सुमधुर बनाएको हुन्छ नि, त्यो सधैँ पर्दा पछाडि हुन्छ, त्यो सधैँ निरीह हुन्छ
हो।
सधैँ पछाडि
भन्ने खालको कुरा पनि आइरहेको छ। मैले यो अच्युत दाइलाई सोधेँ,
यो त यस्तो पनि हो, जस्तै अब राज्यको तर्फबाट केही भएन भन्नुभन्दा पनि यो हामी साधकहरूको चाहिँ कस्तो हुन्छ भने पहिला आफै साधना गरेर आफूले के गरेँ भन्ने प्रश्न गर्नु पर्यो आफूले आफैलाई, होइन। त्यसैको एउटा परिणामस्वरूप जुन अच्युतराम भण्डारी सङ्गीत प्रतिष्ठान खडा भएको छ, अब यसमा भनौँ न 500-700 मान्छेहरू जोडिसक्नु भएको छ। अब उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। अघि यहाँले भन्नुभयो जस्तै 40-50 जोर तबला, हामी सितार, सारङ्गी सबैलाई हामी प्रमोट गर्दैछौँ, यो कुरा आफ्नो ठाउँमा छ।
यो यहाँको प्रतिष्ठानबाट हो, राज्यले त यो त राज्यले गर्नुपर्ने कुरा, विदेशमा हेर्ने भने राज्यले गर्छ।
अब प्रतिष्ठानबाट भयो। अब राज्यबाट चाहिँ एउटा के छ भन्दाखेरि अब यहाँको कार्यक्रम मार्फत पनि म भन्न चाहन्छु, नेपाल टेलिभिजनमा जबदेखि टेलिभिजन खुल्यो त्यो बेलादेखि म टेलिभिजनमा पनि प्रत्यक्ष रूपमा मैले धेरै रेकर्डिङहरू गरेको छु। जतिखेर
यहाँहरूले बजाएको हामी कुनै बेला
छ।
हो पहिलो चाहिँ हाम्रो निर्देशक हाम्रो निरसाजी हुनुहुन्थ्यो, त्यो बेलादेखि चाहिँ थियो।
हेर्थ्यौँ नेपाल टेलिभिजनमा।
पछि आएर शास्त्रीय सङ्गीतको एउटा आलाप भन्ने कार्यक्रम बन्यो, साह्रै राम्रो थियो त्यो कार्यक्रम। अनि पछि त्यो पनि गयो र अब अहिले चाहिँ भनौँ न सरकारले चाहिँ स्पोन्सरहरू खोजेर मात्रै गर्ने भन्ने त्यो प्रावधान आएपछि
स्पोन्सर लिएर आउनुहोस्, हामी प्रसारण गर्न टाइम दिन्छौँ भन्नुहुन्छ। अब हामी कलाकार कहाँ स्पोन्सर खोज्न हिँड्छ,
स्पोन्सर कहाँ खोज्न जाने हामी, होइन? एउटा कुरा त्यो छ, होइन?
सबै बिजनेसमा गयो।
अब हो, अब अर्को कुरा चाहिँ जस्तै हामी शास्त्रीय सङ्गीतज्ञ चाहिँ के छौँ भने हामी त्यो टेक्निकल कुरामा हामी छैनौँ कि हामी साधना गर्ने र प्राध्यापन गर्ने, होइन? जस्तै देश विदेश गयो, हामी अमेरिकादेखि लिएर नर्वे धेरै राष्ट्रहरू घुम्यौँ, होइन? कतिपय राष्ट्रमा त जस्तै अब 1994मा चाहिँ इथोपियामा सिभिल वार भएको थियो, हामीले त्यहाँ कार्यक्रम गरेर सबै पैसा चाहिँ इथोपिया पठायौँ, होइन? हामीले त्यो पनि म्युजिकले धेरै सहयोग गर्नु सक्छ। यहाँलाई थाहा छ हरिवंश मदन कृष्णले पनि धेरै यस्ता चाहिँ सहयोगका कार्यक्रमहरू गरिराख्नु भएको छ। तर राज्यले चाहिँ एउटा के भने भन्ने बेलामा चाहिँ यो राष्ट्रका गहनाहरू हुन्, यिनीहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, यिनीहरूको संरक्षण गर्नुपर्छ भनेर भाषण चाहिँ मन्त्रीज्यूहरूबाट हुन्छ, होइन? तर हेर्दाखेरि चाहिँ नेपाल टेलिभिजनबाट प्रसारण गर्ने सानो एउटा कार्यक्रम पनि रोकिँदाखेरि चाहिँ अलि चित्त दुख्ने कुरा त अवश्य हुन्छ। टेलिभिजनको मात्र कुरा गरिनँ मैले, अन्य मिडिया जस्तै रेडियो नेपाल, रेडियो नेपालमा पनि शास्त्रीय सङ्गीत बन्द भएको छ अहिले, त्यसले गर्दा सुनिन्थ्यो।
कुनै बेला मध्यरातमा सुनिन्थ्यो।
अब यसमा चाहिँ हाम्रो प्रतिष्ठानले चाहिँ प्रेसर दिने काम चाहिँ भइरहेछ, नभएको छैन, प्रेसर दिने काम भइरहेछ। अब नयाँ एउटा चाहिँ जोस जाँगरका साथ राजनीतिले अलिकति कोल्टो फेर्ला जस्तो छ, देखिएको छ, होइन? अब यदि त्यो हो भने त्यसले चाहिँ केही न केही हाम्रो शास्त्रीय सङ्गीत आफ्नो नेपाली मौलिक
मुलुकमा सुशासन र व्यथिति अन्त्य भयो, सुशासन भयो भने शास्त्रीय सङ्गीतले पनि एउटा माहौल बनाउँछ भन्ने चाहिँ यहाँको विश्वास छ।
मेरो विश्वास त्यो मात्र पनि होइन। म त के भन्न चाहन्छु भने सम्पूर्ण पुराना राजनीतिज्ञहरू हुनुहोस् या नयाँ हुनुहोस्, म त सम्पूर्णलाई, यानि कि मिडियाका साथीभाइहरू, इभन क्यामराम्यान लगायत सम्पूर्णलाई म के भन्छु भने कहीँ न कहीँ अलिकति म्युजिकसँग जोडिनुहोस्। म्युजिकसँग जोडिँदाखेरि
मैले यहाँ जोड्न खोजेको कुरा के भने जस्तै यहाँहरू जस्ता हुनुहुन्छ नि पर्दा पछाडिको शास्त्रीय वाद्यवादनमा साधना गर्नमा चाहिँ ठुलो साधनाको सङ्घर्ष नै चाहिन्छ।
हजुर
त्यो एउटा सङ्गीतकारले एउटा कम्पोज गरेर एउटा गायक अथवा चाहिँ गायनमा भएको टिमले मिठो गीत गाउँदैन, त्यो गीतले पूर्णता पाउँदैन।
चाहिन्छ, हो हो पाउँदैन,
हाम्रो
सबैभन्दा महत्त्वपूर्ण चिज यहाँहरूको हुन्छ।
हो
त्यो वाद्यवादनमा संलग्न कलाकारहरूको त्यो पर्दा पछाडि निकै पछाडि गौण देखिन्छ।
हो।
यो चाहिँ किन त्यस्तो भएको होला मेरो प्रश्न।
किन त्यस्तो भएको भन्दाखेरि गानालाई चाहिँ हाम्रो पहिलो प्राथमिकता दियो के कुरो भन्नुभयो नि, गाना चाहिँ पहिलो प्राथमिकता हो। जस्तै भनौँ रेडियोमा कुनै एकजना सिङ्गरले गाना गाउनुभयो भने हामीहरू धेरै म्युजिसियन भएर बजाएका हुन्छौँ होइन, तर भोलि भिडियो बन्ने बेलामा त्यो गायकको मात्रै बन्छ होइन।
होइन, हिजो कुनै बेला रेडियो नेपालमा बज्दाखेरि पनि फलानुले गाएको र साथमा साथीहरू भनेर त्यो सङ्गीतकारहरू अथवा चाहिँ वाद्यवादकको नाम त आउँदैन थियो नि त।
हो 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 हो
त्यो चाहिँ एउटा कता कता साधकहरूलाई दुःख लाग्ला है।
अहिलेसम्म पनि वाद्यवादकको कसैको नाम आउँदैन, सङ्गीतकार, रचनाकार, गायक,
आउँदैन, त्यति मात्रै आउँछ।
अब म
त्यति मात्रै। अब त्यो सङ्गीत एरेन्ज गर्ने एरेन्जरको नाम पनि आउँदैन, जसले एरेन्ज गर्छ नि, कुन एरेन्ज गर्ने त मुटु हो नि
जसले भूमिका मुटु हो नि एरेन्जरको,
हो
होइन, अब उसको नाम पनि आउँदैन। त्यो कसले गर्यो कसले गर्यो
किन त्यस्तो भयो होला? अब जस्तै यहाँले सारङ्गी बजाउनुहुन्छ, नेपालको मौलिक वाद्यवादन हो सारङ्गी होइन, विश्वका जुनसुकै कुनामा गयो भने पनि यहाँले भनिसक्नु भएको छ त्यो रेशम फिरिरीको धुन यहाँले बजाउनु बित्तिकै उसले त्यो सारङ्गी धुन सँगसँगै नेपाल सम्झिन्छ, बौद्ध जन्मेको ठाउँमा बौद्ध मन्दिर देख्छ, उसले स्वयम्भू देख्छ, पशुपतिनाथ देख्छ, हिमाल देख्छ, त्यो एउटा सारङ्गीको धुनले।
हो। अब हाम्रो लोक परम्पराहरूको गीत बजाउँदा गाउँदा, अब बजाउने भनौँ न, हामी बजाउँछौँ, गाउँले गाउनुहुन्छ, त्यो भाषा नबुझे पनि यो हाम्रो नेपाल भने हिमालयन कन्ट्री भन्छ कि, हिमालयन कन्ट्रीको भनेपछि उनीहरूले त्यो नेचरबाट हेर्छ पहिल्यैबाट, अनि त्यो धुनलाई त्यतै ल्याएर गाप्छ, त्यसको कल्पना गर्न थाल्छ।
यहाँले सबैभन्दा बढी बजाउने, विदेशमा बजाउने एउटा धुन हामी दर्शकलाई राख्यौँ है त।
म अब धेरै
अब यति मिठो धुन हामीले आज दर्शकलाई राख्यौँ। दसैँको माहौल छ होइन, सबै मनोरञ्जन लिइरहनु भएको छ र दसैँमा बज्ने महत्त्वपूर्ण बाजाहरू पनि वाद्यवादन र त्यो सङ्गीत हामीले सुन्ने प्रयास गऱ्यौँ। कतिको मन पर्यो दर्शकले पक्कै पनि त्यो प्रतिक्रिया आउला। अब हामीले नेपालको वाद्यवादन क्षेत्रलाई विशेष गरी मौलिक बाजाहरूलाई संरक्षण गर्नको लागि अथवा चाहिँ त्यो वाद्यवादन जसले गर्नुभएको छ नि त्यो पुस्तान्तरण गर्नको लागि पनि अब हराउँदै गयो भन्ने खालको एउटा ट्रेन्ड चलेको थियो। अहिले पछिल्लो समय हेर्ने भने हाम्रा मौलिक बाजाहरूको प्रति युवाहरूको एउटा आकर्षण बढ्दै गएको छ।
छ बडो
के कारणले मैले यहाँ सोधेँ? किनभने यहाँ त तबला त लामो समयदेखि प्रशिक्षण गराइरहनु भएको छ, त्यही विषयमा अध्यापन गर्नुभयो र यहाँले प्रज्ञा भवनमा एउटा ठुलो मास वाद्यवादक एउटा प्रस्तुत पनि गर्नुभएको थियो।
हो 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 हजुर।
त्यो कारणले यो आकर्षण के कारणले बढ्यो होला?
होइन यो त के भन्दाखेरि भनौँ न, हामीले मैले धेरै कलाकारहरूसँग एउटा राष्ट्रपति भवनदेखि लिएर प्रज्ञा भवनदेखि लिएर हरेक ठाउँमा भनौँ न किराँतेश्वरको फुलमुन कन्सर्ट लगायत सबै ठाउँमा बजाउने गरेको छु। त यो क्रेज किन बढेको छ भन्दाखेरि अब यहाँ पनि महानगरपालिकासँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ र अहिले हालसालै मात्र यो 6-8 महिना अगाडि हाम्रो महानगर प्रमुख बालेन्द्र शाहले जुन एउटा प्रत्येक स्कुलहरूमा हामी शिक्षा दिन्छौँ, तर यो शिक्षा मात्रैले पुग्दैन, अलिकति टेक्निकल पनि बनाउनुपर्छ विद्यार्थीलाई, अलिकति व्यावहारिक पनि बनाउनुपर्छ, अलिकति खुसी पनि बनाउनुपर्छ, उमङ्ग पनि दिनुपर्छ। हो, खेल आफ्नो ठाउँमा छ, खेलको त खेलकुद मन्त्रालय नै छँदैछ होइन, तर सङ्गीतको त मन्त्रालय छैन, त्यो त संस्कृतिसँग यसो छेउ राखिदिएको छ।
तर म महानगरपालिका प्रमुखलाई यो विषयमा चाहिँ म यहाँबाट धन्यवाद पनि दिन चाहन्छु, किनभने यो हाम्रो प्रतिष्ठानको पनि एउटा योजना थियो, हरेक स्कुलहरूमा चाहिँ विद्यार्थीहरूलाई एउटा सङ्गीत थोरै मात्रै भए पनि एउटा प्याकेज प्रोग्राममा 15 दिन एक महिना गरेर सिकाउने भन्ने थियो। त्यो महानगरपालिकाबाटै सुरु भयो र एउटा श्रम माविदेखि लिएर धेरै स्कुलहरूमा मैले देखेँ सङ्गीतका एउटा एउटा टिचर कुनै ठाउँमा गायनको, कुनै ठाउँमा वादन बाँसुरीको, कुनै ठाउँमा सारङ्गी, कुनै ठाउँमा मादल, जे सम्भव छ, जस्तो टिचर सम्भव छ र जे विद्यार्थीहरू छन् त्यसले धेरै फरक पारेको छ। किन भन्दाखेरि यहाँ कस्तो छ भने एउटा कुरा, ओहो मेरो बच्चालाई मैले तबला सिकाउन ल्याएँ सर, कतै यसले जाँच परीक्षा पो बिगार्छ कि पढाइ पो बिगार्छ कि बिगार्दैन। सङ्गीतले मैले अघि जोड्न खोजेको थिएँ यहाँलाई, तपाईँले अलिकति सङ्गीत सिक्नुभयो भने तपाईँ क्रूर बन्नै सक्नुहुन्न कि तपाईँ शान्त बन्नुहुन्छ, होइन?
सङ्गीतले मान्छेलाई शान्त बनाउँछ।
पिस माध्यम चाहिँ एउटा मात्रै हो।
शान्त बनाउँछ, खुसी बनाउँछ, प्रसन्नता बनाउँछ। अनि त्यसले गर्दाखेरि त तपाईँ त्यो न त भ्रष्टाचारमा तपाईँको मन जान्छ, न अरू कुनै असत्कर्ममा मन जान्छ, जाँदैन नि। त्यस कारणले ती बाल बिचरा भर्खर चाहिँ अध्ययन गरिरहेका विद्यार्थीहरूलाई त चाहे बाँसुरी होस्, सारङ्गी होस्, तबला होस्, अलिकति सङ्गीत र खुसीको वातावरण दिन सक्यो भने भविष्यका कर्णधार बन्छन्, होइन? नत्र भए ती बच्चाहरूले पनि के सुनिराखेका छन् त मिडियाबाट भन्दाखेरि भ्रष्टाचार, काट मार, गोली ठोक्यो रे, विद्यार्थी यति मऱ्यो रे, त्यो मऱ्यो रे, यो अब सुन्न नपरोस् के हाम्रो चाहना चाहिँ अब सुन्न नपरोस् यस्ता कुराहरू। त्यसको लागि के गर्ने त भन्दा सङ्गीत साधना गर्ने। सङ्गीतमा किन त्यो शक्ति छ त भन्दा नाद ब्रह्म हो नि त। हामी चार वेदका ठुल्ठुला कुरा गर्छौँ, होइन? सामवेद, ऋग्वेद, यजुर्वेद, अथर्ववेद, चार वेदको जुन चारवटा चाहिँ नि उद्घोष छ नि, महावाणी भन्छौँ हामी त्यसलाई, महावाक्य भन्छौँ, अहम ब्रह्मास्मि भन्छौँ, तत्त्वमसि भन्छौँ, अयम आत्मा ब्रह्म भन्छौँ, सर्वम खल्विदम ब्रह्म भन्छौँ, होइन? यो के त भन्दाखेरि तपाईँ एउटा चाहिँ भनौँ न मिडियाकर्मी भएको हुनाले, पत्रकार भएको हुनाले तपाईँको पत्रकारिता तपाईँको पूजा हो, होइन? यसैबाट तपाईँ अगाडि बढ्नुहुन्छ भने म तबलाबाट बढ्छु, भाइ चाहिँ सारङ्गीबाट बढ्छ र हामी यही सन्देश हाम्रो भनौँ नयाँ पिँढीलाई हामी दिन्छौँ र त्यो यदि उनीहरूले ग्रहण गर्न सक्यो भनेदेखि त भविष्यका कर्णधार त तयार भए।
त्यसकारण पनि विद्यार्थीहरू अथवा युवा पुस्ताको आकर्षण बढेको छ।
आकर्षण भएको छ।
अब मैले सारङ्गीतिर जोड्न चाहेँ, यहाँका सारङ्गी सिक्न चाहिँ नेपालीभन्दा पनि बढी विदेशीहरूको चाहिँ इन्ट्रेस्ट भएर आउनुहुन्छ भन्ने खालको सुनिन्छ।
हजुर,
नेपालीलाई भन्दा विदेशी नागरिकहरूलाई यो सारङ्गीतिर आकर्षण हो के हो?
होइन, उनीहरूलाई बढी त म नभनौँ, नेपालीमा नि हुनुहुन्छ होइन, धेरै हुनुहुन्छ। तर विदेशीहरूमा पनि कस्तो छ भनेदेखि अब यो विदेशीहरू किन आकर्षण छन्, अब त्यही मैले भनिहालेँ, सङ्गीतको चाहिँ नि एउटा शास्त्रीय, म त शास्त्रीय सङ्गीत धेरै बजाउनु पऱ्यो, शास्त्रीय सङ्गीतको माध्यमको मैले मेडिटेसनको लागि यो जस्तो बेटर माध्यमहरू छँदै छैन है। अब ध्यान लिने भन्छौँ, अब कतै गएर बसिएला तर डिस्ट्र्याक्ट भइहाल्छ। त्यस्तो त्यो ध्यान लिने अब केमा विलिन हुनु पऱ्यो नि, आफू विलिन हुनलाई क्रिएसन चाहिन्छ, क्रिएटिभ गर्दै जाने कि।
मधुर सुन चाहियो नि है धुन त।
अब हामी बजाउनु बस्यो भने सधैँ अब अहिले बजेको चिज फेरि बजाउनु भन्यो भने आउँदैन, त्यो कहाँबाट आयो के गरी आयो त्यो बजाउ एउटा मुडमा गइन्छ।
मान्छेलाई शान्त बनाउनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ।
हो, अनि उनीहरू त्यो कारणले गर्दा एट्र्याक्टिभ भएर उनीहरू आएका हुन्छन्।
त्यो खालको धुन हामी एकपटक
त्यसमध्येमा 100जनाले सिक्यो भने एउटा प्रोफेसनल भएर निस्केला अथवा त्यो पनि ननिस्केला, तर उसले एकदम जो जति मोमेन्ट छ नि त्यो त इन्जोय गर्यो नि।
त्यो धुन हामी दर्शकको लागि प्रस्तुत गर्छौँ।
हजुर,
यो विशेष अवसरमा दसैँको पर्वमा यहाँहरू व्यस्त हुँदा पनि यहाँ आइदिनु भयो, यहाँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु।
हामी पनि धन्यवाद दिन चाहन्छौँ।
हाम्रो तर्फबाट।
दर्शकवृन्द, यो धुन सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउनेछौँ। आज हामीले शास्त्रीय सङ्गीत र नेपाली मौलिकता र शास्त्रीय सङ्गीतको महत्त्वका विषयमा केही कुरा जानकारी दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएकाले भोलि हामी फेरि आउने नै छौँ। नमस्कार।